मासिक मिटिङमा HPV खोप अभियानकै बारेमा छलफल गर्छौँ। HPV भनेको के हो त भन्दा ह्युमन पेपिलोमा भाइरस भन्दा यो चाहिँ एक प्रकारको जसमा कोरोना भाइरस जसो भाइरस हो, र औषधिले मार्न नसकिने, नष्ट गर्न नसकिने भाइरस हो क्या। यो भाइरसले के असर गराउँछ भनेर मानव शरीरमा चाहिँ यसले चाहिँ पाठेघरको मुख र पाठेघरलाई चाहिँ यसले सङ्क्रमण गर्दै गर्छ।
क्यान्सर।
अनि यो भाइरसले चाहिँ निम्त्याउने समस्या भनेको चाहिँ पाठेघरको मुखको क्यान्सर।
क्याबाट उत्पादन हुने त्यो पाठेघरमा डाइरेक्ट गर्दाखेरि भाइरसमा।
यो भाइरस चाहिँ पुरुषको शरीरमा चाहिँ ह्युमन पेपिलोमा भाइरस पुरुषको शरीरमा हुन्छ। त्यो उनको शरीरमा चाहिँ केहीले असर नगरेर उनका शरीरका अङ्ग जनी, रगतकी जनी, पानीकी तरल पदार्थ जनी मजाले बसिया हुन्छ, उसलाई केही असर नै गर्दो। तर यो महिलासँगको यौन क्रियाकलापमा चाहिँ उक्त भाइरस चाहिँ महिलाको शरीरमा चाहिँ प्रवेश गरेर महिलालाई चाहिँ पाठेघरको मुखको क्यान्सर अथवा पाठेघरको क्यान्सर हुँदै त्यो क्यान्सर शरीरको अन्य अङ्गमा सर्दै गएर त्यो चाहिँ त्यो उक्त महिलाको चाहिँ मृत्यु गराउने हुन्छ। यो भाइरस पहिल्यैदेखि हो, अझै आयो भन्नु हो, पहिल्यैदेखि भाइरस हो, तर जनचेतनाको कमीले चाहिँ साइलेन्ट रूपमा थियो, लुकेको थियो होइन। अब यहीले हाल हाम्रो देशको अवस्था चाहिँ कसो छ भन्दाखेरि हरेक वर्ष चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ 2169 महिलालाई चाहिँ यो सङ्क्रमण हुन्छ, पाठेघरको क्यान्सर, मुखको क्यान्सर चाहिँ सङ्क्रमण हुन्छ। तीमध्ये 1313 जना चाहिँ प्रत्येक वर्ष चाहिँ पाठेघरको मुखको क्यान्सरको कारणले चाहिँ मृत्यु हुन्छ।
मृत्यु।
औसत रूपमा भन्नु हो भने एक दिनमा 4 जना चाहिँ मृत्यु हुन्छ। भने यो भाइरस चाहिँ कति प्रकारका चाहिँ प्रजातिका छन् भनेर विश्वमा चाहिँ 200 भन्दा बढी प्रजातिका चाहिँ के छ पाठेघरको मुख क्यान्सर गराउने HPV virus छन्। तीमध्ये 12वटाले चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ गराउँछ।
दुई किसिमको।
200वटा प्रजातिका छन्।
ये झुलिया खराब है, झुलिया खराब।
तिनमध्ये 12वटा प्रजातिले चाहिँ पाठेघरको मुखको क्यान्सर गराउँछ।
नाला पतड्क्यो अहिले दुखाइ दुखाइ।
तिनै मध्ये 16 र 18 नम्बरले चाहिँ 80% पाठेघरको मुखको क्यान्सर गराउँछ।
पुरानो भाइ राखेको छ।
पाठेघरको मुखको क्यान्सर हुँदा के क्या लक्षण तथा चिन्ह देखिन्छन् त भने यो यौन क्रियाकलापमा सक्रिय भएका अधिकांश महिलाहरूले चाहिँ यो HPV भाइरसको सङ्क्रमण गर्ने जाँदै के हुन्छ, तुरुन्तै चाहिँ सुरुको अवस्थामा चाहिँ कुनै चिन्ह तथा लक्षण नै देखिन। यो चाहिँ तपाईँलाई मानव शरीरमा उच्च जोखिम गर्ने HPV भाइरसहरू चाहिँ महिलाको शरीरमा सङ्क्रमण गरिसकेपछि 20औं वर्षसम्म यो सङ्क्रमण रहिरह्यो भने मात्र यसले पाठेघरको मुखको क्यान्सर गराउँछ होइन। 1 वर्ष 2 वर्षमा नै गराउने कि यसलाई पाठेघरको मुखको क्यान्सर गराउनलाई लेखा यसलाई चाहिँ 20औं वर्ष लाग्छ, 20औं वर्ष समय चाहिन्छ होइन। आज यदि कसै महिलालाई चाहिँ यो भाइरसले सङ्क्रमण गर्यो भने 20 वर्षपछि मात्रै के हुन्थ्यो पाठेघरको मुखको क्यान्सरको रूपमा धारण गरिदियो क्या। भने अर्को चाहिँ पाठेघरको मुखको क्यान्सर भइसकेपछि चाहिँ तल्लो पेट दुख्ने, योनिबाट गन्हाउने पानी बग्ने, अनियमित रगत बग्ने, धेरै रगत बग्ने र कमजोरी महसुस हुने जस्ता चिन्ह तथा लक्षणहरू देखिन्छ।
देखा पड्ने।
हजुर। अब यो भाइरस चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिलाई कसरी सर्न्छ भन्ने हो। यो भाइरस चाहिँ कसरी सर्छ भने पुरुषको शरीरबाट चाहिँ महिलालाई चाहिँ सर्ने हो होइन, महिलाको शरीरमा चाहिँ के गरिदियो सङ्क्रमण गरिदियो हो।
सङ्क्रमण गर्ने।
अनि अर्को चाहिँ यो चाहिँ यौन क्रियाकलापमा सक्रिय भएका महिलाहरूलाई चाहिँ यो सङ्क्रमण गरिदियो हो। अर्को चाहिँ सङ्क्रमित भएको व्यक्तिबाट चाहिँ व्यक्तिको यौनाङ्गको छाला भयो, म्युकस मेम्ब्रेन अनि यौनाङ्गबाट बगेको तरल पदार्थको सम्पर्कबाट के हो यो भाइरस चाहिँ सर्ने हो अथवा सङ्क्रमण हुने।
सध्य।
अर्को चाहिँ यो भाइरसबाट सङ्क्रमित व्यक्तिसँग चाहिँ यौन सम्पर्कबाट नै यो भाइरस चाहिँ एकअर्काबाट सर्ने हो।
सर्ने।
यसलाई चाहिँ रोकथाम गर्ने उपाय के हो भने त HPV खोप लगाउनु हो।
उपायबाट।
अर्को चाहिँ 30 वर्ष उमेर पुरा भएका महिलाहरूले चाहिँ पाठेघरको मुखको क्यान्सरको परीक्षण गर्नु हो दोस्रो उपाय। तेस्रो उपाय भनेको ती पाठेघरको मुखको क्यान्सर परीक्षण गरेका महिलामध्ये त्यो क्यान्सर निदान भएका महिलाहरूले चाहिँ उपचार गर्दो तेस्रो उपाय हो। हाल चाहिँ अब नेपालमा 2030 सम्म, सन् 2030 सम्म, अहिले 2025 हो, सन् 2030 सम्म नेपाल सरकारले चाहिँ
पछि निर्मूल गर्ने औरा बताए
हजुर 10 वर्षदेखि 14 वर्षसम्मका किशोरीहरूलाई चाहिँ HPV खोपको जो कभरेज छ 90% पुर्याउने।
लगाउने
त्यसै 30 वर्ष पुरा भयो भने 49 वर्षसम्मका महिलाहरू छन्, तिनीहरू चाहिँ पाठेघरको मुखको क्यान्सरको परीक्षण गर्दै को तैको कभरेजले 90% पुर्याउने र त्यो परीक्षणबाट निदान भएका पाठेघरको मुखको क्यान्सर निदान भएका महिलाहरूको चाहिँ उपचार चाहिँ त्यसको कभरेजले 90% पुर्याउने भनेर लक्ष्य राखेको छ, टार्गेट राखेको छ। र HPV खोप अभियान 2081 चाहिँ माघ 22 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन हुन्छ। यो चाहिँ कहाँ कहाँ सञ्चालन हुने हो भने देशैभरि प्रत्येक स्कुलमा सञ्चालन हुने। अब कति वर्ष उमेर समूहले पाउने हो भने कक्षा 6 देखि कक्षा 10 सम्मका किशोरीहरू सबै, स्कुल नजानेहरूमा चाहिँ 10 वर्षदेखि 14 वर्षका किशोरीहरूले चाहिँ यो खोप पाउने। कसैले छायालाई हुन्छ काम
हात पड्डे में कोइला कहाँलाई बाहिरमा मिल गया खोजु
अब तसै उमेर समूहलाई चाहिँ खोप के लाउने होइन, उच्च जोखिममा त सबै महिलाहरू छन् होइन, प्रश्न आउन सकिन्छ। किनकि अब तय उमेर समूहका महिलाहरू किशोरीहरू चाहिँ यौन क्रियाकलापमा चाहिँ सक्रिय नै हुन, यौन क्रियाकलापमा सक्रिय हुन पहिले चाहिँ त्यो खोप चाहिँ लगायो भने तपाईँको चाहिँ प्रभावकारिता 98 देखि 100% हुन्छ। तपाईँ अहिले पहिलो प्राथमिकतामा चाहिँ उन किशोरीहरूलाई चाहिँ राखेको हो। अब अहिले लगाइरहेको HPV खोपको नाम चाहिँ सिकोलिन हो। यो चाहिँ महिनावारी भएको बेलालाई लाउन सकिन्छ। यो खोप चाहिँ 16 र 18 प्रजातिको विरुद्धमा लगाइने हो।
लगाइ
हजुर। अब यो खोप चाहिँ अरू खोपहरू जस्तै निःशुल्क छ, सुरक्षित छ, प्रभावकारिता छ र यसले चाहिँ जीवन रक्षा गराउँछ। तालिमलाई दिने भनेको वडा कार्यालयमा एक दिने तालिमलाई होलो एक दिने हुन्छ कि अब 2 दिने हुन्छ, कति दिने हुन्छ, तर हुन्छ ती सबै स्वयंसेविकाहरूले चाहिँ यो तालिम चाहिँ मिल्दै हो। तपाईँलाई पूर्व जानकारी भयो। यही खोपको बारेमा आफ्नो गाउँघरमा प्रचार प्रसार गर्यो। यदि तथा छन् स्कुल नजाने किशोरीहरू छन्, 10 देखि 14 वर्षका किशोरीहरू छन् भनेर खोज्या पत्ता लगाउनलाई गरे हो। सजिलो भने खोप त लगाएर सजिलो।
मेट्रोल मैले
को छ?
म त कोरोना भयो क्या स्कुल छैन।
तर अरूलाई कोही छ भने
काजु हाजु चाहिँ दिन थाल्नु पनि जाँदैन पनि जाँदैन सक्दैन।
मेट्रो
अरू कोही तपाईँको अरू छुटुन्छ भन्नुभयो लेखा
पक्का टुबोडा।
खबर गरे, खोज पत्ता गरे।
उसलाई त म यहीँ आउनु ल्याइदिने भनेको स्कुल छैन।
बेला कोही अरूलाई छन् कि त्यता खोज गरे।